मन्त्र बिना त कुनै कार्य नै सिद्धि हुँदैन, ढुक्क हुनुहोस्। र साधना बिना कुनै पनि देवता आएको पनि सिद्धि हुँदैन। त्यसले गर्दाखेरि जसले बनझाँकीको व्रत बस्छ, एकादशीको दिनदेखि हामीले के गर्यौँ? गुरु बनझाँकीको नाममा बत्ती बाल्यौँ, दीप प्रज्वलन गऱ्यौँ, कलश स्थापना गऱ्यौँ। हे बनझाँकी हजुर पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा आठै कुना चौधै भुवना कहाँ हुनुहुन्छ? हाम्रो घरमा हजुरको आगमन होस्, हाम्रो शरीरमा भएका नराम्रा चिज पनि दूर हुन् भनेर कसलाई आह्वान गऱ्यौँ त? गुरु बनझाँकीलाई आह्वान गऱ्यौँ। एकपल्ट रक्षा गर बनझाँकी भन्दैन न, स्वयं बनझाँकीले भन्नुहुन्छ एकादशी तिथिबाट चाहिँ म सबैको शिरमा बस्छु जसले मलाई प्रेम गर्छ, यानि कि जसले मलाई माया गर्छ। असार महिनाको जुन गुरु पूर्णिमाबाट साउनमा आउने जुन तपाईँको कहिले भदौमा पर्छ कहिले साउनमा पर्छ, रक्षाबन्धन जाने पूर्णिमासम्म एक महिनासम्म गुरु बनझाँकी गुप्तवास रहनुहुन्छ।